Morning guys, welcome to my new vlog. अहिले चाहिँ म यसै बाहिर बसिरहेको छु है, चिसो हावा लागिरहेको छ, स्नो परिरहेको छ आज पनि, पुरै सेतै भइरहेको छ बाहिर। कस्तो अर्कै फिल भइरहेको छ बाहिर। अहिले चाहिँ गाइज म चाहिँ थ्रिफ्ट स्टोरमा जान लागेको छु होइन। अब हेरौँ त्यहाँ गएर के किन्छु।
Sunrise paints the sky so wide. Every moment by your side. Laughter echoes through the air. Joyful hearts beyond compare. Joyful every beat, dancing to a cheerful beat. In this light, our spirits rise. Joyful under open skies. In the smiles and in the song, where we both feel we belong. Every day's a new delight. Joyful through the day and night. Joyful every beat, dancing to a cheerful beat. In this light, our spirits rise. Joyful under open skies.
म यहाँ चाहिँ यो स्टोर भएको ठाउँमा आएको है। यहाँ चाहिँ कस्तो भएको छ वेदर नै कालै भएको छ, पुरै पानी पर्ला जस्तो भएको छ। उता चाहिँ हाम्रो बस्ने ठाउँतिर चाहिँ ठिकै छ, स्नो परिरहेको छ सानो सानो है। यहाँ चाहिँ पानी पर्ला जस्तो छैन, यहाँ चाहिँ पुरै कालै भएको छ क्या अहिले। भर्खरै भर्खरै अँधेरो भएछ। यो चाहिँ जस 15-20 मिनट टाढा छ म बस्ने ठाउँबाट चाहिँ होइन। यो स्टोर चाहिँ, यो ठाउँ चाहिँ अलिकति हुन्छ नि बिग सिटी एरिया जस्तो, मतलब अलिकति टाउन जस्तो छ क्या, अलिक ठुलो नै जस्तो छ यो एरिया चाहिँ। धेरै मान्छेहरू रहेछन् आज, जस बिजी नै रहेछ यो स्टोरमा। जस यहाँ चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू पाउँछ होइन, जे चिज पनि हुन्छ नि। यो डोनेसन गरेर आएको मान्छेहरूले डोनेसन दिएको अनि यो गरेको सामानहरू चाहिँ यिनीहरूले बेच्छन् होइन। तर सामानहरू चाहिँ त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, राम्रो पनि भन्न मिल्दैन, तर you can use it होइन। सस्तो पैसामा राम्रै प्राइसमा यिनीहरूले बेचिरहेको हुन्छन् त्यही सामानलाई चाहिँ। ठिक छ, त्यो सामानहरू प्राइसहरू हेर्दाखेरि पनि सामान पनि राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन। तर अझ धेरै मान्छे छ आज, लास्टै बिजी छ स्टोर पनि, सब मान्छेहरू यहाँ सपिङ गरेर आएको छ है। यहाँ चाहिँ सबसे धेरै चाहिँ कपडाको सेक्सन छ होइन, केटाकेटीको सबै बुढाबुढीहरूको धेरै चाहिँ कपडाहरूको सेक्सन छ। त्यो चाहिँ फर्निचरहरू भाँडाकुँडाहरूको पनि सेक्सन छ। जे होस् कपडा चाहिँ धेरै छ यहाँ चाहिँ, सबभन्दा धेरै चाहिँ कपडाको सेक्सन छ। राम्रो रहेछ स्नो ग्लोब विन्टरको लागि, क्रिसमसको लागि होइन, यस्तो राम्रो यस्तो होला। धेरै बुक्सको सेक्सन पनि रहेछ है, होइन, पुरै त्यो बुकै बुक छ। यो पनि बुक बेच्नको लागि नै हो, मान्छेहरूले बुक पढ्छन् यहाँ चाहिँ, के छ थाहा छैन त्यो बुकमा, तर है त्यो यो बुकबाट चाहिँ केही न केही नलेज पनि लिनु मिल्छ होला सायद। पछाडि चाहिँ मेरो देखेको चाहिँ यहाँ चाहिँ होन्डाको सोरुम रहेछ है, डिलरसिप, नयाँ गाडीहरू किन्ने ठाउँ रहेछ। यहाँ दामी दामी गाडीहरू छ भने त्यहाँ। इन्डियन स्टोर पर्थ्यो होइन, अनि इन्डियन स्टोरबाट चाहिँ एउटा चाउचाउ लानु पर्छ। चाउचाउ लगाउँ, हेरौँ कति पर्दो रहेछ चाउचाउ चाहिँ। चाउचाउ चाहिँ लाग्छ होला सायद यहाँबाट। अनि सबै चिज पाउँछ, अचारदेखि लिएर चामलदेखि लिएर तेलदेखि लिएर घिउ सेल सबै चिज होइन। हिमालयन फ्रोजन मोमो पनि रहेछ है। यो ब्रान्डको चाहिँ राम्रै हुन्छ सुनेको थिएँ मैले। तर हामी चाहिँ फ्रेस बनाएर खान्छ घरमा, अनि फ्रेस नै त्यो हुन्छ। अहिले चाहिँ म घरमा आइपुगेँ है गाइस। अब चाहिँ आज बेलुका चाहिँ अब मोमो खाने प्लान छ। आज मोमो बनाउनु पऱ्यो। आज चाहिँ धेरै पछि भयो, धेरै भयो मोमो नखाएको पनि घरमा बनाएर है। अनि अब आज चाहिँ मोमो खाने प्लान छ। यहाँको चाहिँ किमा चाहिँ अर्कै हुन्छ फेरि है। किमा चाहिँ अब रेडिमेड किमा ल्याएर अनि त्यो पिठो पनि पहिल्यै रोल ऱ्याप भइसक्यो, ऱ्यापर जस्तो हुन्छ, त्यो चाहिँ त्यसले उ गरेर बनाउने हो है। गाइज, अहिले मैले चाहिँ मोमो बनाउनको लागि प्याज, बन्दा अनि खुर्सानीहरू सब काटेर रेडी गरेँ होइन। कटरमा कटर रेडी चाहिँ के गर्नु भन्दा पनि कटरमा हालेर अनि कटरले गरेर आफै पाकिहाल्छ, काटिहाल्छ होइन, चक्कुले काट्नु परेन। कटरमा हालेपछि रेडी भयो। अब चाहिँ मैले अब त्यो मासु चाहिँ माइक्रोवेभ गरेको छु, किन फ्रोजन छ नि त। अनि त्यो फ्रोजनलाई अब त्यो पकाउनु त पऱ्यो। अनि त्यो भएर चाहिँ अनि म चाहिँ माइक्रोवेभमा हालिदिएको छु। अब माइक्रोवेभमा हालेर चाहिँ त्यो रेडी भएपछि बन्दा र अनि प्याज काटेको त्यो पेस्ट र अनि त्यो मासु चाहिँ मोलेर किमा चाहिँ रेडी गर्नुपर्ने छ। त्यसपछि अनि मोमो ऱ्याप गरेर रोल गरेर अनि मोमो फिलअप गर्ने त हो त्यसमा होइन। त्यस्तो खासै गाह्रो पनि छैन मोमो बनाउनु त होइन। त्यही पनि चाहिँ मैले काटेर होइन भर्खरै यो कटर मैले काटेर कटरले काटे हो। यो काटेर चाहिँ यो कटरले धेरै धेरै देखिरहेको छ, तर यो मसिनो भएको हुनाले धेरै देखिया है। अहिले यो मोमो यो किमा या मासु हालेपछि चाहिँ त्यो ठिकै देखिन्छ होला, किनभने यो त्यो मसिनो भएर चाहिँ अलिक धेरै देखिरहेको छ। यहाँ चाहिँ मैले माइक्रोवेभमा हालेको छु होइन। यो चाहिँ पक्लिँदैछ यो फ्रोजन भएको चाहिँ। त्यो अब यो रेडी भएपछि चाहिँ यसो मोमो यसमा अब ऱ्याप गर्नु त हो। त्यस्तो खासै गाह्रो पनि छैन मोमो बनाउनु होइन। एक लट चाहिँ रेडी भयो है। अब अर्को लट चाहिँ यहाँ रेडी छ, यो बनाएर फिलअप गरेर राखेको। एउटा लट चाहिँ यहाँ बन्दैछ है। मसँग धेरै बन्ने भयो मोमो चाहिँ आज, टक्क डब्बाभरि भरेर राख्छु म फ्रिजमा, भोलि खान पनि हुन्छ। मसँग चाहिँ भाँडा छैन है, त्यही भएर चाहिँ मैले चाहिँ जस यो दिमाग लगाएर एल्युमिनियम फोइलमा त्यो भाँडामाथि कभर गरेर होइन, त्यसमा प्वाल बनाएर अनि त्यसमा चाहिँ त्यो भ्यापर आउने ठाउँ बनाएर होइन, त्यसरी चाहिँ मोमो बनाउनु लागेको मैले होइन। त्यसरी मैले खाइरहेको हुन्छु, मैले जहिले त्यसरी नै बनाएर खाइरहेको हो। त्यस्तो नराम्रो पनि हुँदैन, जस भाँडामै बनाएको जस्तै हुन्छ होइन, ठिकै हुन्छ, राम्रै छ। त्यसबाट बनाएर पनि मोमो जस्तै बन्छ, मोमो नै हो, तर त्यो भए पनि जसरी बनाए पनि मोमो बनाएरै खाने हो। अब खान लागि है, अब थोरै बनाएँ, अब जुन चाहिँ बन्दैछ अब त्यो पाक्दैछ, अरू चाहिँ अब बनेको चाहिँ म खाँदै गर्छु, फेरि चिसो भइहाल्छ होइन। त्यो चाहिँ त्यो ब्याकग्राउन्डमा पाक्दैछ, देखिरहेको छ त्यहाँ अर्को लट चाहिँ। म चाहिँ अब यो खाँदै गर्छु है, म देखाउँछु चाहिँ कस्तो भएको छ। गाइज, होममेड मोमो है, यो चाहिँ मैले बनाएको, अब टक्क रेडी भयो, खानु पऱ्यो अब चाहिँ। त्यो चाहिँ घरमा बनाएको चाहिँ आफूले बनाएको छुट्टै देखिन्छ होइन, खानु पनि कस्तो मिठो मिठो लाग्छ आफूले बनाएको चाहिँ। त्यो अर्को लट चाहिँ त्यहाँ पाक्दैछ, अझ एउटा लट यहाँ बाँकी छ है, यो चाहिँ पाकिसकेको छ, म चाहिँ खाँदै गर्छु अब। आज मोमो पनि खाएँ होइन, मोमो मिठो भयो। अनि आजको भ्लगमा यति नै भयो। दिउँसो चाहिँ खासै केही पनि गरिएन, भर्खरै मोमोसोमो बनाएर खाएँ। अनि अब चाहिँ आजको भ्लग नै यति नै भयो। So I'll see you guys in next vlog. अझै हजुरहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला होइन। अनि I'll see you guys in next vlog. Thank you guys for watching. Bye bye.
I like the way your body's moving closer. Dance to the beat until the